भात त ल्याएको अरे मलाई है। ल धन्यवाद। ए नहल्लाउ न।
के भन्नु?
नमस्कार। खोइ त आज
ए हेलो, गुड मर्निङ मेरो सम्पूर्ण साथीहरूलाई। Welcome back to my channel Ashika Rai Karki. अनि भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु भनेर के भन्नु, भिडियो चाहिँ उमेशले खिच्नुहुन्छ। अनि म चाहिँ अब पर भ्याउँदिनँ बर्गर हाउसमा चाहिँ। अब बर्गर हाउसमा चाहिँ धेरै कामहरू पनि भइरहेको हुन्छ। अनि अब भिडियो खिच्नलाई भ्याउँदैन पनि, त्यही भएर म चाहिँ खिच्दिनँ, उमेशले खिच्नुहुन्छ। किनभने उमेशको चाहिँ अलिअलि काम भए पनि खिच्नलाई टाइम मिल्छ, मेरो चाहिँ मिल्दैन। त्यही भएर म चाहिँ भिडियो खिच्दिनँ।
उमेश कार्की उर्फ मिस्टर युकेसी फ्राई राइस खाएको आज मेरो केटीले बनाएको थिएँ। मेरो केटीले फ्राई राइस बनाएर दिई। के गर्नु, खानै पर्यो।
तपाईँको केटी कि बुढी हो भन, जहिले केटी केटी, कस्तो नराम्रो लाग्छ मलाई त्यस्तो शब्द त।
यसो हँसाउने पारामा
केही पनि ल्याइदियो।
कस्तो देख्दैछ
राम्रो देखिरहेछ,
यताबाट?
राम्रो देखिरहेछ।
मेरो तर्फबाट नि यहाँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु है त। अनि के छ, सबजना ठिकठाक हुनुहुन्छ नि? ओके, ठिकठाक हुनुपर्छ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। अनि अब तिहार नजिकै छ, सम्पूर्ण साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई तिहारको हार्दिक शुभकामना है त। कसरी भन्छ तिहार, दीपावली पनि भन्छ, के अरे के के भन्छ होइन। सो ओके मित्रजीहरू, अब यस्तै हो, तपाईँ हामी सहकार्य गर्दै गरौँ, कुराकानी गर्दै गरौँ न है। टुवा पर त के भयो,
के पनि भएको छैन,
टुवा परेर हेरेको के मलाई भयो।
त्यतिकै हिजो यहाँ अघि घाउ भयो भनेर जानु हिजो कुटेर मेरो।
जानी भए जाऊ माया, घुमेर आऊ माया, जानी भए जाऊ माया, घुमेर आऊ माया। के हो? रुन थाले त। हेर नाकभरि सिगानै सिगान पोखेछ। सिगान
मेरो नाकभित्र चाहिँ छैन है, उयो कुरा गर्छ। कहाँ देख्नुभयो?
सिगान थियो, राल पनि चुहिँदैछ।
कहाँ?
हातमा सुनको बालो।
यस्तो हालतमा त कमसेकम नदेखाउनु, कस्तो तपाईँ त।
म चाहिँ जान लाग्दैछु अरे। के गर्नु लाग्दैछु अरे?
जान लाग्दैछु।
ए भयो, अरू के छ भन्दा एकछिन यो भन्थ्यो। आज शनिबार पनि हो है, आज अब नुहाइ धुवाइ पनि गर्नुपर्छ। आज मेरो नि उता कोही पनि आउनुहुन्न खासै, रमाइलो छ है हजुर।
तपाईँको पो कोही पनि आउँदैन त, मेरो त आउँछ नि त स्टलमा।
ए मेरो हजुर
काम मेरो काम गर्नु
ल नाच त तिमी एकचोटि
आउँदैन मलाई नाच्नु।
नाच न म हिँड्ने बेला।
अहिलेसम्म नाचेको चाहिँ कहिले देख्नु भएको छ?
अनि अहिले चाहिँ अब म चाहिँ लगभग 7-8 बजेतिर काममा जान्छु होइन। अनि 12 घन्टा खट्नुपर्छ। 8 बज्यो, 8:11 भयो, कति छिटो 8:11 भयो।
म चाहिँ कति घन्टा खट्नुपर्छ?
अनि जति तिमी पनि 12 घन्टा जतिखेर गयो त्यतिखेर आउने हो म चाहिँ। अब जानु लाग्यो ल, अरू केही छ म गएँ ल। चट्ट खोलाको छेउमा है, राम्रो देखिन्छ नि त, हरियाली छ, टक्कै हरियाली होइन त। हजुर 2 बजे जानुहुन्छ तपाईँ?
दुई तिनचोटि गएर उठाउनु भएको छैन। यहाँ गेटै चाबी लागेको छ।
उता गेटमा जाँदा थाहा हुँदैन।
उता त बन्दै हो जहिले, उताको त मैसँग छ चाबी, यताको मात्रै हो,
उता चाबी खोल्नु जाँदा भइहाल्छ
भित्रै छ फेरि,
चाबी।
फेरि बाहिरबाट खोल्ने मिल्दैन, त्यस्तो छ नि त। के को रुखहरू रहेछ यो? यो
ए फुल भन्छ नि,
फुलै हो सबै? ए यो नम्बर चाहिँ किन लेख्या हो?
फुल भन्छ, नम्बर लेख्नु पर्छ यो।
ए कति रोपेको छ भनेर हो क्या?
सबै लेख्नु पर्छ।
कति वर्ष पुग्नुभयो हजुर त अहिले?
74।
74 वर्ष? तगडै हुनुहुन्छ त अझै त 74मा। अनि हाम्रो त हजुरबा बा
75 लाग्यो भनौँ न, 74 वर्ष 10 महिना भयो।
बा अनि 75 यस्तै छ मेरो चाहिँ होइन। अब गाइस होइन, गाइस कस गाइस, अनि यस्तै छ होइन। टक्क यसो रोडमा निस्कियो, यताउता दायाँ बायाँ यसो हेऱ्यो होइन, यसो टक्क रोडमा को को हिँड्दा चाहिँ यसो राम्री राम्री त्यही भएर भनेर के भन्नु होइन। अनि हल्का तिहार लागिरहेछ हो, अनि तिहारमा छुट्टी सुट्टी होला जस्तो छैन साथीहरू। अनि कानै बन्द भइरहेछ हौ मेरो आज, क्या भयो यार, क्या भयो ऊ। यस्तै छ। अब यहाँ चाहिँ पुरा यस्तै छ बिल्डिङ चाहिँ। सो है यो सबै बोराहरू मैले बोकेर यहाँनिर झारे हौँ होइन। अनि यहाँभित्र फोहोरै फोहोर छ होइन। यो चाहिँ पुरा स्टोर हो, सामानहरू सबै यहाँ छ होइन। अनि यस्तै छ साथीहरू। सो हे यहाँहरू सबैजनालाई धेरै धेरै सम्झना, धेरै माया छ। जिन्दगानी दर्पण छाया हजुर सुनको गजुर। अनि कहाँ के गर्दै हुनुहुन्छ साथीहरू, को कस्तो अवस्थामा हुनुहुन्छ, तिहार लागिरहेछ, कसरी तिहारहरू मान्ने सोच विचार गरिरहनु भएको छ, यसो कमेन्ट समेत हल्का गरिदिनुहोस् होइन, सेयर गर्नुहोस् होइन। मेरो सम्पूर्ण साथीहरू, मित्रहरू, आमा बाबा, दाजुभाइ, दिदी बहिनीहरू होइन, सम्पूर्ण परिवार है। सो यहाँहरू सबैजना मेरो परिवार हुनुहुन्छ हाम्रो। अनि आशिका चाहिँ भ्याउँदैन भिडियोहरू बनाउनु, तर मैले बनाइरहेको छु। क्लिक साइडमा मैले मेरो पर्सनल अर्को च्यानलको पनि राखेको छु होइन, मिस्टर युकेसी, त्यसमा पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यहाँ सबैजनालाई मेरो हार्दिक अनुरोध छ है। यस्तै छ यो, अलिक खासै क्वालिटी स्वालिटी छैन फोनको, यसो फोनबाट हल्का फुल्का यसो टाइम पास खिच्यो होइन। अनि यस्तै छ यहाँ चाहिँ टोइलेट सोइलेटै फोहोर मैला यस्तै टेट सबै यसरी राखिया छ हेर्नुहोस्। अनि यहाँ भनेको यो चाहिँ अब कलेज हो, ह्याम्स Everest nursing, Everest college of nursing, Everest college nursing college हो होइन। अनि यस्तै छ सेक्युरिटी गार्डको चाहिँ अब 12 घन्टा खट्नुपर्छ। बिहान जतिखेर आइपुग्यो, जति बेला आयो भन्दा पनि अब 8 बजीभन्दा अगाडि आइसक्नुपर्छ, 8:30सम्म, लगभग 8:30सम्म भनौँ न आइपुग्नुपर्छ। अनि त्यसपछि 12 घन्टा नन स्टप खट्ने हो। अनि यहाँनिर के के हुन्छ कामहरू भनेको सरसफाइको कामहरू हल्का यसो हेर्ने होइन, यसो बोरा सोरा माथिबाट झारिदिने, त्यसपछि यसो गेट सेट खोलिदिने, टक्क सलाम सलाम ठोक्ने होइन। अलिकति अब प्रिन्सिपल यहाँको भिआइपी चेयरम्यानहरू आउँदाखेरि टक्क यसो दिने हो होइन, हल्का यसो सलाम साहब नमस्ते हजुर भनिदिने, के गर्नु। यहाँनिर काम भनेको यस्तै छ साथीहरू होइन। काम भन्ने कुरा गर्न लजाउनु हुँदैन, हरेक कुरामा हरेक कामलाई आफूले सोच्ने हो, आफ्नो सानो ठुलो भनेको आफ्नो सोच विचारमा भर पर्ने कुरा हो। म चाहिँ जे भेट्यो त्यही काम गरिदिने हो होइन, जिन्दगीमा जे भेट्यो त्यही, जे काम अगाडि आउँछ त्यो कामलाई म एकदम गर्ने कोसिस गर्छु होइन। अनि त्यस्तो छ। सो ओके, केही पनि छैन, यस्तै छ। मैले जिन्दगीको एउटा यात्रा हो यो पनि होइन। जिन्दगीको यात्रामा हरेक कुराहरू आउँछ, त्यो कुरालाई फेस गर्नुपर्छ। जिन्दगीको यात्रामा मेरो एकदम यो पनि एउटा अध्याय हो होइन। हरेक कुरा यहाँबाट पनि सिक्ने मौका पाइन्छ, भोग्ने बुझ्ने मौका पाइन्छ, हो कि होइन साथीहरू भन्नुहोस् न होइन। यो फिल्डमा पनि सो धेरै क्षेत्रमा म चाहिँ काम गर्न मनपर्छ होइन। मेरो मुख्य इन्ट्रेस्ट धेरै भनेको चाहिँ अब चलचित्र क्षेत्रै हो मेरो चाहिँ होइन। सो यो चाहिँ अब यसो यो कुरालाई पनि अनुभव गरौँ, यसलाई नै फिल गरिदिउँ भनेर यो चाहिँ एउटा म चाहिँ अहिले सेक्युरिटी गार्डको भूमिका निभाइरहेको छु क्या होइन। जीवन भनेको मलाई कस्तो लाग्छ भने चलचित्र जस्तै हो क्या, हाम्रो जिन्दगीको हरेक मान्छेको हरेक एउटा एउटा कथा हुन्छ, हो कि होइन भन्नुहोस् न तपाईँहरू होइन। एक एकवटा कथा हुन्छ क्या, मान्छेले यता हेरिरहेको छु कोही आउँछ कि यताउता होइन अब होइन, अनि मान्छेको आफ्नो आफ्नो कथा हुन्छ। सो चलचित्र जिन्दगी भनेकै एउटा हाम्रो यो पृथ्वी भनेको एउटा मञ्च हो होइन। माथि अब सो हामी भनेको म भगवान्लाई पनि विश्वास गर्छु, हामी भगवान्को एउटा डिरेक्सनमा, भगवान्को निर्देशनमा चाहिँ यहाँनिर काम गरिरहेको छौँ। यो मञ्चमा चाहिँ हामी अभिनय गरिरहेको छौँ। जन्मेदेखि मृत्युसम्मको यात्राको बिचमा चाहिँ हरेक अभिनय, हामी जन्मेको पनि अभिनय गरिरहेको छौँ होइन, मृत्युको पनि अभिनय नै भनौँ न होइन। जिन्दगी आखिर भ्रमित बिम्ब हो क्या, एउटा भ्रमित बिम्बले उभिएको छ क्या हाम्रो जिन्दगी। हामी एकदम म चाहिँ त्यस्तो लाग्छ क्या है। सो किन भन्दाखेरि आखिर यस्तो उस्तो भने कुनै पनि कुरा निश्चित, कुनै पनि कुराको निश्चित आयु छैन, कुनै पनि कुरा अमर छैन क्या यहाँनिर होइन। सो हरेक कुरा को चाहिँ निश्चित समय हुन्छ, टाइम हुन्छ क्या होइन। सो आखिर यो केही पनि छैन क्या, यो शरीर भनेको एक दिन खरानी भएर जाने हो, लगेर जलाइदिने हुने, पुरिदिने हुने क्या होइन। बाँचुन्जेल हरेक कुरा यो शरीरले चाहिँ गर्नुपर्छ क्या। हामीले चाहिँ के सोच्नु पर्दो रहेछ भने जिन्दगीमा कोही कसैदेखि आफ्नो लागि आफू लड्नु पर्दो रहेछ क्या, आफ्नो लागि आफू स्ट्रङ हुनु पर्दो रहेछ क्या। कसले के भन्छ कि, पल्लोले के भन्छ कि, छिमेकले के भन्छ कि होइन क्या। म जे गर्छु सही गर्छु। र कतिपय अब मान्छेको सल्लाह लिनु हुँदैन, मान्छेको कुरा सुन्नु हुँदैन भन्न खोजेको होइन, लिनुपर्छ कुरा सुन्नुपर्छ होइन। सो आफूले आफूमा चाहिँ भर परेर आफूले आफूलाई विश्वास गरेर अघि बढ्नुहोस्, तपाईँहरू सफल हुनुहुन्छ क्या एक दिन होइन। हरेक कुरा जे गर्न पनि तपाईँको एउटा सोच बनाउनुहोस् पर्दो रहेछ होइन। मेरो अनुभवमा यहाँहरूलाई मैले सिकाउनु भन्नु खोजेको होइन, मेरो अनुभव सेयर गरेको मात्रै होइन, अन्यथा नसोचिदिनु होला होइन। आफूमा आफूमा भर परेर एउटा सपना बनाउनु पर्दो रहेछ। अनि एउटा उद्देश्य बनाइसकेपछि त्यसमा लड्नु सक्नु पऱ्यो, निरन्तरता दिनु पऱ्यो होइन। जिन्दगीमा सबै कुरा पैसा मात्र होइन पनि भन्नु हुँदैन, पैसा पनि हो होइन। पैसा किन भन्नु, हरेक कुरा पैसा त होइन, तैपनि अब पैसा चाहिन्छ, हरेक कुरा पैसाले उस समाज वातावरण जे छ त्यही अनुसार भिज्न पनि सक्नुपर्छ होइन। मान्छे सक्सेस हुनको लागि चाहिँ हरेक कुरासँग लड्नु पर्दो रहेछ, हरेक कुरासँग जुट्न सिक्नु पर्दो रहेछ भन्ने होइन। म सक्सेस भएर भनेको होइन कि त्यो मेरो चाहिँ आफसे आफ मलाई आएको कुराहरू हो। सो ओके, अनि त्यस्तै हो, जिन्दगीमा धेरै गर्न बाँकी छ होइन, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ होइन। हरेक कुरा गरेपछि अन्तिममा मर्ने त हो होइन, सबैभन्दा ठुलो कुरा त्यही नै हो क्या होइन। जति जे गरे पनि मान्छेको मृत्यु नै हो क्या अन्त्यमा होइन। सत्य भनेको मृत्यु नै हो क्या। हामी भनेको बाँचुन्जेल एक मुठी सास पाल्नुको लागि त यो सब दुःख गरिरहन्छौँ नि त होइन। आखिर एक मुठी सास पाल्न होइन त, हो नि त, यही सासको लागि। तर मरेर लानु केही छैन क्या, मरेर लानु केही पनि छैन क्या। हामी नाङ्गे आउँछ नाङ्गे जान्छौँ भन्ने कुरा सबैजनाले भन्नुहुन्छ, प्रायः सबैले गर्नुहुन्छ होइन। सो त्यही नै हो क्या, नाङ्गे आउँछ नङ्गे जान्छ, कात्रमा हुँदैन खल्ती क्या। बाँचुन्जेल म चाहिँ के लाग्छ भने यहाँ पृथ्वीमा आइसकेपछि केही न केही छोडेर जाने हो क्या, छोडेर जाने हो क्या होइन, छोडेर जानुपर्छ क्या। म नहुँदा पनि मेरो चाहिँ होइन पछिल्लो पुस्ताहरूले होइन सबैले मलाई चाहिँ सम्झिराखुन् क्या, बुझी एउटा छाप रहिराखोस् क्या सबैजना माझ होइन भन्ने एउटा सोच हो होइन। गर्दै जाउँ जिन्दगीमा, के हुन्छ कस्तो हुन्छ, लड्दै जानुपर्छ, गर्दै जानुपर्छ होइन। यहाँनिर के आउँछ भने प्रब्लम बिचमा पैसै आउँछ क्या, बिचमा पैसै प्रब्लम आउँछ, पैसै प्रब्लम आउँछ, पैसा आउँछ, पैसा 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 क्या होइन। के हो पैसा भन्ने क्या होइन, पैसै होइन। यस्तो लाग्छ कि यार माछालाई पैसा यस संसारमा यस्तो होस् कि यस्तो घोषणा गरिदियोस् कि साला पैसा भन्ने चिज नहोस् क्या। पैसाको ठाउँमा चाहिँ होइन एक अर्कामा सबैजनालाई सहज हुने तरिकाले, सबैजनालाई होइन मिल्ने तरिकाले सबैजना कसरी सहज हुन्छ क्या यस संसारमा।
लेभल भइदियो हुन्छ जस्तो लाग्छ। के भन्न खोजेको बिर्सिहालेँ। सो ओके, हेर्दै गर्नुहोस् यहाँहरू सबैजना होइन, हेर्दै गर्नुहोस्। यस्तै छ मेरो नि होइन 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 भन्ने बानी बसेछ है। अनि ठिक छ साथीहरू, यसै गफ गफ भनेको। अनि यहाँहरू यसो मेरो गफ चाहिँ सुनिदिनुहोस् न होइन, गफ चाहिँ सुनिदिनुहोस्, सिरियस नहुनु होला, अन्यथा नसोचिदिनु होला है। त्यस्तै हो, यहाँहरूले जस्तो तरिका लिनुहुन्छ त्यसरी म स्वीकार्नेछु होइन। तपाईँहरूले जसरी स्वीकार्नुहुन्छ त्यही नै म मेरो लागि ठिक हुन्छ क्या हजुरहरूले। यस्तै हो, के भन्न खोज्यो के भनिन्छ फेर्न टुप्पो कुरा भयो होला। सो ओके, हेर्दै गर्नुहोस्। ओके, केही छैन, म निस्केँ बाहिर। यहाँ फेरि मान्छेहरू आउँछन्, यहाँ हेर्नुपर्छ अब के गर्नु। पाले दाइको गेट पालेको यस्तै छ जिन्दगानी होइन। अब तिहार लाग्यो, अब तिहारमा यतै मान्ने हो तिहार सिहार के गर्नु। पानी पनि अब माथि खोल्यो, के भयो कसो भयो, यस्तै छ। यता हेर्नुपर्छ उता हेर्नुपर्छ। एभरेस्ट कलेज अफ नर्सिङ पहिला सिनमङ्गलमा रहेछ, अहिले यता सरेर रहेछ खासमा। हात बलेर यस्तै छ। अब खानासाना खाएको छैन। यहाँ माथि अब हाम्रो दाइ बस्नुहुन्छ, दाइले अब खाना अहिले हामी यतै बनाउँछौँ भन्नुभएको छ होइन। अनि दाइले माथि दिदी दाइहरू हुनुहुन्छ क्या, आज उहाँहरूको नै पाहुनाहरू अगुवाई गर्नुहुँदैछ, पाहुनाहरू हुनुहुँदो रहेछ आज। अब तिहार लाग्यो नि त। सो यता सबै टोइलेटहरू सबै एकदम इमर्जेन्सी टोइलेटहरू अरे है होइन, आपद विपदमा। घुम्दै फोन हेरिरहेको छु, यता घुम उता घुम यहाँ होइन। अब बिरालोहरू आउँछ, खेद्नुपर्छ। माथि टप देखिन्छ यहाँबाट चाहिँ सबै सिसी क्यामेराहरू छ। ओके बस्छु अब रेस्ट यसो हेर्दै। पानी मेरो चाहिँ वाटर। अनि यहाँ चाहिँ अब माथि बस्नुहुन्छ क्या, यहाँ दिदीहरू दाईहरू होइन। उहाँले चाहिँ आज चाहिँ खाना बनाएर मलाई टक्क ल्याइदिनु भएको छ होइन, माथिबाट यहाँ ल्याउनु भएको छ खाना चाहिँ के रहेछ भर्खर ल्याएर दिनुभएको। सो आहा दामी छ है खाना। अनि यो ओहो यहाँ टाल्ने छ, यो राख्छु। अनि अचार खोकी लागिरहेछ। म चाहिँ धेरै दिन भयो अलि चिसो चिसो कारणले पनि होला होइन, चिसोले। अनि चम्ची रहेछ, तर मलाई चम्ची मन पर्दैन, हातले बजाउने म, हातले, आफ्नै हात जगन्नाथ भगवान्ले दिएको छ नि चम्मच होइन। यो हात र मुखको एकदम यो चाहिँ के भन्छ, हात र मुख जोड्दाखेरि चाहिँ यसको स्पर्श भनौँ न, के भन्छ यो म ठ्याक्कै होइन, हात र मुख जोडेर खाँदा त्यसको छुट्टै खालको चाहिँ शरीरलाई मिल्छ अरे, केही मिल्छ नि त होइन, हात र मुख चम्चाले खानुभन्दा। सो अनि टक्क यसलाई यसो गर्छु, अनि अब एउटा हातले खिच्ने एउटा हातले खाने, यही त हो होइन। अनि मिठो रहेछ यार, साह्रै मिठो। यो अचार हो। अनि यहाँ या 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 अप्ठ्यारो भइरहेछ कि हातले खिच्दै खाँदै होइन। मिठो। यो छ के भयो चिन्नै सकिनँ, मुला जस्तो, मुला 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 है, हजुर मुला दामी। स्पेसल मुलाको तरकारी।
अचार म खाइसक्छु ल है, अप्ठ्यारो भयो, खाइसक्छु। हस्, टक्क यहाँ चाहिँ यो चिकन रहेछ है, चिकन लोकल चिकन जस्तो छ। म चाहिँ अघि मुला मात्रै देखेँ क्या यो यस्तो माथिबाट, अनि मुलाको तरकारी रहेछ भनेको, तर लोकल चिकन रहेछ होइन। यी लोकल हो चिकन चाहिँ। सो खान्छु यो नै। मिठो, मुला र मासु मिसाएर दामी हुँदो रहेछ। ओके, एकदम धन्यवाद छ हाम्रो दिदी दाईहरूलाई, मिठो खुवाउनु भयो, धन्यवाद। अघि नै भनेको क्या, अहिले चाहिँ यसो नसुन्ने गरी। ओहो, तपाईँहरूले खानुभयो? सोध्नै बिर्सेछु यार। खानुभयो साथीहरू? कति समयमा कति टाइममा भिडियो हेर्नु हुँदै होला। म चाहिँ एक्लै एक्लै खायो नभन्नु है। हाई हेलो, टन्न भात खायो। भुँडी चाहिँ यत्रो छ मेरो यार, यत्रो ठुलो भुँडी छ। खाइयो। सो टन्नै होइन, अब थाल भाँडा साँडो मैले माझेर माथि पुऱ्याइसकेँ हो। अब हल्का पानी एकचोटि खोलिदिनु पर्यो। यो त मेसिनबाट माथि पानी उ गर्ने पठाउँछ होइन। यस्तै छ यहाँ चाहिँ गेटै भयो। कता गयो मेरो साथी थियो यार, साथी त उता बसेछन्। ए साथी, ए साथी, ए बोल्दाखेरि झ्याउ भयो मेसिन त यार। अनि यस्तै छ है साथीहरू, मेरो चाहिँ जिन्दगानी है यसरी चल्दैछ। तपाईँहरूको कसरी चल्दैछ होइन? खाएर थालसाल माथि पुऱ्याइदिएँ। सो लगभग काम गरेको यार 10-12 दिन हुन लागिसकेको छ यार। अब समय पछि र बिच यार बसेको भए बसेको बसेको हुन्थ्यो नि त होइन। अनि त्यही भएर यस्तै एउटा अनुभव पनि हो नि, यो एउटा प्रशिक्षण पनि हो मेरो लागि होइन। चलचित्र इन्डस्ट्रीमा, चलचित्र क्षेत्रमा काम गर्ने मान्छेको लागि यो प्रशिक्षण पनि हो क्या। इन्ट्रेस्ट छ नि त मलाई होइन, चलचित्र क्षेत्रमा चाहिँ धेरै के मेरो सपनै सानैदेखि होइन। अनि गरे पनि छु केही कामहरू यसो सिकाइको क्रममा, सो फनफनी लागेर गरेको छु। हेर्नुहोस्, चलचित्र अन्तिम पाना जिन्दाबाद, चलचित्र अन्तिम पाना जिन्दाबाद। हेर्नुहोस् है, अन्तिम पाना thank you सिनेमामा गएर यो मेरो मैले डेब्यु गरेको मुभी। अब बन्दैछ मुभी पालेदाई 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 भन्ने पहिला थियो होइन राजेश हमाल सरको, अब फेरि पालेदाई सेक्युरिटी गार्ड भन्ने, सेक्युरिटी गार्ड पालेदाई पाले। ओके, अब लगभग आज यस्तै यस्तै हो। अनि thank you so much सबैजनालाई धन्यवाद है त मित्रजीहरू। ओके।